हेलो एभ्रिवान, नमस्ते। Welcome to my YouTube channel Food Me. आज म हजुरहरूलाई सिम्पल तरिकाले परवल र आलु बनाएर देखाउन गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्छ भनेर। पहिलो सुरुमा त प्यान तताएर तेल हाल्नु। तेल मजाले तातिसकेपछि यसमा मैले यसरी ठिक पारेको छु। परवललाई पहिला फ्राई गर्ने। परवल रातो रातो भएर फ्राई भइसकेपछि यता चाहिँ मैले टमाटर पोलिरहेको छु अचार बनाउन। अनि परवल निकालेर आलुलाई पनि त्यस्तै गरेर फ्राई गर्ने। थोरै जिरा हालेर पड्काउने तेल, त्यही तेलमा, पहिलाकै तेलमा। यता टमाटर पनि पाक्दैछ अचारको लागि। जिरा भुट्दैछु। जिरा रातो भएर भुटिसकेपछि हाम्रो चाहिँ बेबीले पनि खाने भएर एउटा मात्र खोर्सानी हाल्ने गरेको छ। अनि प्याज पनि हालेर फ्राई गर्ने, प्याजलाई पनि रातो रातो भयो हुने गरी। प्याजलाई यसरी चलाइराखेर फ्राई गर्नु पर्दछ, नडरोस् भनेर। प्याज फ्राई भइसकेपछि हामी यसमा बेसार, नुन, जिरा धनियाँको पाउडर राखेर फेरि यसलाई चलाउँदछौँ। त्यस पछाडि अदुवा लसुनको पेस्ट हाल्ने, पेस्ट हालेर पनि चलाउने। म चाहिँ तेल कम युज गर्छु, नानीले पनि खाने भएर। अनि टमाटर राखेर फेरि त्यसलाई चलाउने। टमाटरलाई पनि मजाले म्यास गरेर पकाउनु पर्दछ चलाइ चलाइ। यो चाहिँ अचारको लागि ठिक पारेको। टमाटर यसरी पाक्दैछ, हाम्रो मसला अचार बन्यो। यसरी मसला राम्ररी पाकिसकेपछि अघि फ्राई गरेर राखेको परवल र आलुलाई हामी हालेर फेरि फ्राई गर्छौँ। यो फ्राई हुँदै गएपछि यस्तो राम्रो कलर देखिन थाल्छ। हजुरहरूले यसमा दुलो खोर्सानी पनि एड गर्न सक्नुहुन्छ। म चाहिँ नानीले खाने भएर दुलो खोर्सानी कम नै एड गर्छु। अनि यसरी लास्टमा धनियाँको पत्ता हालेर फेरि फ्राई गर्छु। अनि हाम्रो परवल आलु रेडी भयो। Thank you. हेरेर आफ्नो समय दिइदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यसरी नै मैले चाहिँ सर्भ गरेको छु खाना। मेरो भिडियो मन पराइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूको लागि फेरि फेरि नयाँ भिडियो ल्याउने प्रयास गर्नेछु। धन्यवाद। बाई।